हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
राजीनामा पनि पायौँ रमेश लेखकको, होइन?
राजीनामा दिएर हुँदैन,
उहाँले नैतिकताको रूपमा पतन भएर राजीनामा दिएको हो।
राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनुपर्छ। नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
उहाँ हुनुहुन्छ अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की। जति बेला जेनजीहरूको आन्दोलन भइराखेको थियो, त्यो आन्दोलनमा उहाँ सहभागी हुनुहुन्थ्यो। त्यो बेलामा उहाँले बोलेको कुराहरू यस्तो छ, हैन? उहाँले भन्नुभएको छ, प्रधानमन्त्री मन्त्रीहरूले राजीनामा मात्रै दिएर हुँदैन, जेनजी आन्दोलनमा भएको हिंसाको जिम्मा लिएर कानुनी कटघरामा उभिनुपर्छ। यो मैले बोलेको चिज होइन, उहाँले नै बोल्नु भएको चिज हो, स्पष्ट बोल्नु भएको छ। यो एआईबाट बनाएको भिडियो होइन होला, होइन? अहिले त जे भन्दा पनि एआई भन्ने चलन आएको छ। हाम्रो नेपालको इतिहासमा नर्मल मान्छेमा पनि त्यस्तै प्रकारको प्रवृत्ति देखियो र नेताहरूमा त त्यो हुने नै भयो, होइन? सत्ता बाहिर बस्दाखेरि चाहिँ जे पनि बोल्ने र सत्तामा पुगिसकेपछि बिर्सिने प्रवृत्ति ठ्याक्कै यो फुलियामामा पनि सरेछ। यिनले आफैले बोलेको चिज अहिलेसम्म के कुराले रोकेको छ क्या? किन खुट्टा कपाएको? कसको चाहिँ डर छ? कसले चाहिँ रोकेको छ क्या? पूर्व प्रधानमन्त्री, गृहमन्त्री, होइन, सिडिओदेखि लिएर जो जसले जेनजी आन्दोलनमा दमन गरेको थियो ती मान्छेहरूलाई कारवाही गर्नको लागि कसले रोकेको छ त? कुन शक्तिले रोकेको छ? कि भए यस्तो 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 मलाई धम्की आइरहेछ, गर्न दिएको छैन भन्नु पर्यो, होइन भने त अहिले त कार्यकारी प्रमुख उहाँ आफै हुनुहुन्छ नि त, किन चाहिँ कारवाही हुन सकेको छैन भन्ने? कमसेकम आफूले बोलेको कुरा त पुरा गर्नुहोस् न तपाईँ। मेरो भन्नु त्यति मात्रै हो क्या। अर्को कुरा, जो भ्रष्टाचारीहरू छन्, उहाँले आफैले पनि भन्नुभएको छ यो देशमा भ्रष्टाचारीहरू कति धेरै भ्रष्टाचारीहरू छ, कति धेरै आर्थिक अनियमितता गरेको छ, ती मान्छेहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ भने होइन? यिनीहरूका पासपोर्ट रोकेर, यिनीहरूको चाहिँ बैंक अकाउन्टहरू रोकेर चाहिँ एकदमै विशुद्ध तरिकाले चाहिँ छानबिन हुनुपर्छ भने होइन? तपाईँले कहिले गर्नुहुन्छ क्या छानबिन? कहिले सुरु गर्नुहुन्छ? 18-19 दिन त भयो त तपाईँको सरकारलाई। अहिलेसम्म तपाईँहरूले एकजनालाई कारवाही गर्न सकेका छैन क्या। कमसेकम एक दुईजनालाई मात्रै पनि कारवाही गऱ्यो भने यो सरकारले गर्ने रहेछ भन्ने एउटा आशा त जग्थ्यो होला मान्छेमा। न त कुनै तपाईँहरूले भ्रष्टाचारहरूलाई पक्रिनु भएको छ, न तपाईँहरूले चाहिँ जनताहरूले अनुभूति हुने गरिकन कुनै नयाँ कदमहरू चाल्नु भएको छ। के चाहिँ गरेर बस्नु भएको छ क्या यतिका दिनसम्म? जेनजीहरूको आन्दोलनमा सहभागी भएर तपाईँले यस्तोसम्म भन्नुभएको छ कि जेनजीहरूले उठाएका मागहरू, सम्पूर्ण मागहरू अन्तरिम सरकारले चाहिँ पुरा गर्नुपर्छ भन्नुभएको छ। जब तपाईँ सरकारमा पुग्नुभयो, जब तपाईँ अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभयो, अहिले तपाईँ आफैले भन्नुभयो कि जेनजीहरूले आन्दोलनमा उठाएका मागहरू यो सरकारले पुरा गर्न सक्दैन। फागुनमा चुनाव भएर जब नयाँ सरकार बन्छ, नयाँ जनप्रतिनिधिहरू आउँछन्, त्यस पछाडि मात्रै जेनजीहरूका मागहरूलाई सम्बोधन गर्न सक्नुहुन्छ भन्नुभयो। यत्तिका मान्छेहरू मरेको छ, यत्तिका मान्छेहरू घाइते भएको छन्, यत्रो धेरै तपाईँको चाहिँ डिस्ट्रोय भएको छ, यत्रो विध्वंस चाहिँ तपाईँलाई प्रधानमन्त्री बनाउनका लागि मात्रै गरिएको थियो त? जेनजीहरूको आन्दोलनबाट चाहिँ तपाईँ चाहिँ प्रधानमन्त्री हुन मिल्ने, त्यति बेला तपाईँहरूलाई संविधान चाहिँदैन, होइन? त्यति बेला तपाईँहरूलाई संविधानको ख्याल भएन। अहिले आएर आफू प्रधानमन्त्री बनिसकेपछि तपाईँ भन्दै हुनुहुन्छ कि यो सरकारको म्यान्डेट होइन। म्यान्डेट चाहिँ कुन चाहिँ सरकारको हो त? एक थान मन्त्रीहरू परिवर्तन गर्नुको लागि यत्रो 74 जना युवाहरूले चाहिँ आफ्नो ज्यानको आहुति दिएका छन्। ती मन्त्रीहरू परिवर्तन गर्नको लागि मात्रै थियो भने त के औचित्य भयो त्यो आन्दोलनको, त्यो विध्वंसको के चाहिँ औचित्य रह्यो त? मान्छेहरू अहिले यति धेरै फ्रड भइसकेको छ, होइन? एउटा यत्रो धेरै एजेड मान्छे, होइन, यो देशको सर्वोच्च न्यायालयलाई हाँकिसकेको मान्छे, केही दिन केही महिना कमसेकम म प्रधानमन्त्री भएँ भन्ने देखाउनका लागि मात्रै तपाईँले यतिसम्मको झुट बोल्नु चाहिँ नपर्ने थियो जस्तो लाग्छ क्या मलाई। जेनजीहरूका माग अन्तरिम सरकारले पुरा गर्न सक्दैन भन्ने कुरा त तपाईँलाई पहिला पनि थाहा थियो होला त। त्यो कुरा तपाईँलाई त्यति बेला किन आएन? त्यति बेला तपाईँले किन मिडियामा भन्नु भएन?
आफैले बोलेको कुरा त तपाईँले पुरा गर्न सक्नु भएको छैन भनेदेखि अरू नयाँ चिज तपाईँहरूले गर्नुहुन्छ भनेर चाहिँ हामीले चाहिँ कसरी पत्याउने? तपाईँलाई पनि पदको कति धेरै लोभ रहेछ भन्ने कुरा त देखियो नि त। तपाईँले अरूलाई चाहिँ त अरू पुराना पार्टीका नेताहरूलाई त चल्दै नचल्ने दिमाग बोकेर पैसा कमाउनुको लागि, घुसखोरी गर्नको लागि, अर्थतन्त्रमा आर्थिक अनियमितता गर्नको लागि जहिले पनि आफ्नै हालिमुहाली गरेको छन् यिनीहरूले भन्नुभएको थियो। तपाईँ चाहिँ प्रधानमन्त्री भएर के चाहिँ उपलब्धि हुनेवाला छ त्यो भनिदिनुहोस् न त। केपी शर्मा ओलीलाई हटाएर तपाईँलाई ल्याएकोमा उपलब्धि के छ त? अबको 14-15 महिनामा त त्यसै पनि चुनाव हुन लागेको थियो, अनि त्यसलाई अगाडि चुनाव गर्नको लागि यत्रो मान्छे मारेको। अरू कुरा केही होइन, चाहिँ यो अन्तरिम सरकारको प्रधानमन्त्री हुँदै गर्दा यो संविधानको कुन चाहिँ धारा टेकेर तपाईँ प्रधानमन्त्री हुनुभएको छ? आफू प्रधानमन्त्री हुँदा चाहिँ संविधान नचाहिने, अनि जेनजीहरूका मागहरू पुरा गर्नको लागि तपाईँलाई संविधान चाहिने? यो देशमा जुनसुकै नेता आए पनि, जुनसुकै मान्छे आए पनि सबैलाई आफ्नो स्वार्थ पुरा गर्नु छ, कोही पनि गतिला छैनन् भन्ने कुरा चाहिँ अहिले देखिँदैछ। जेनजीहरूकै समर्थनमा सुशीला कार्की त्यो ठाउँमा पुगेको हो नि त। तर आज सुशीला कार्कीले आफैले बोलेका चिजहरू पनि गर्न सक्नु भएको छैन। कम्तीमा यी सुशीला ठुलियामाबाट मैले यो कुराको चाहिँ एक्सेप्ट गरेको थिएन क्या। आज जे पनि जस्तो पनि देशको स्थिति भएको छ, यो स्थिति आउनुमा यस्तै दलाल नेताहरू, यस्तै धोकेबाज नेताहरूले गर्दाखेरि यो देशको स्थिति यो ठाउँमा आइपुगेको छ। सत्तामा पुगिसकेपछि धोकाधडी गर्ने यो देशका नेताहरूको पुरानो आदत हो क्या। त्यही पुरानो सरकारको मातहतमा रहेर कर्मचारी भएर काम गरेको मान्छेले उनीहरूको त्यो आदत त सिकेको रहेछ भन्ने कुरा देखियो नि त। आफू त्यो पोजिसनमा नहुँदाखेरि चाहिँ सस्तो लोकप्रियताको लागि मिडियाहरूमा गएर भुक्ने, हैन, जे मन लाग्यो त्यही बोल्ने, तर आफू त्यो ठाउँमा पुगिसकेपछि आफूले पहिला बोलेका कुराहरू सबै बिर्सिने। यो हाम्रो नेपालीहरूको पुरानो रोग हो। यो रोगले यो सुशीला ठुली आमालाई पनि छोडेन क्या। दर्शकबिन, हजुरहरूलाई अहिलेको सरकारको गतिविधि कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनु होला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.
पनि पायौँ रमेश लेखकको, होइन?
राजीनामा दिएर हुँदैन, होइन, राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनुपर्छ।
उहाँले नैतिकताको रूपमा पतन भएर राजीनामा दिएको हो।
खबरहरू आउँदै गर्दाखेरि मलाई पनि इन्डियन एम्बेसी जा मन्त्री बनाइन्छन्, जा जा भनेर एक दुईजनाले भनिरहेको थिएँ। अब धेरैले भ्रम फैलाए, बालेनले भनेको होइन है त, बालेनले मलाई भनेको होइन। मलाई चाहिँ के भन्दाखेरि सर, अब।